नमस्ते है, यो चाहिँ हाम्रो प्यारो ठाउँ सिमथली, भुम्लु गाउँपालिका 2 नम्बर वडाको सिमथलीको यो चाहिँ डाँडा खर्क भनेर भन्छ यो ठाउँलाई चाहिँ। यो ठ्याक्कै वडा कार्यालयको अलिकति तल पर्छ। यो चाहिँ नि यो स्वास्थ्य कार्यालय वडाको सिमथलीको यसको ठ्याक्कै यो तल यो डाँडा खर्क भन्छ यसलाई। यहाँ हाम्रो प्यारो मान्छेहरू, हामीलाई माया गर्ने मान्छेहरू, हाम्रो नातेदारहरू, हाम्रा चाहिँ इष्टमित्रहरू यहाँ बस्नुहुन्छ। यो चाहिँ नि अलिकति कोल्टे पर्छ, यता कोड्कापट्टिबाट देखिँदैन, काभ्रेपट्टिबाट देखिँदैन यो ठाउँ यो पर्छ भने यहाँबाट एकदमै नजिक देखिने एकदमै यो तित्रे, यो चाहिँ सिन्धुपाल्चोकमा पर्छ, यो ठोकरपाको भागमा। यो तपाईँहरू देख्दै हुनुहुन्छ, यो एकदम यो पुल हिँड्न, यो झोलुङ्गे पुल हिँड्न मात्रै 10 मिनट लाग्छ भनेर भन्छन् नि यहाँका मानिसहरू। यति लामो झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलले सिन्धुपाल्चोकको चाहिँ यो ठोकरपाको तित्रेको दाजुभाइलाई यहाँ चाहिँ नि हाम्रो सिमथलीसँग जोड्ने अथवा सिमथलीको यो डाँडा खर्कसँग जोड्ने एकदमै नजिकको माध्यम भएको छ। धेरै लामो पुल छ यो। सम्भवतः झोलुङ्गे पुलमा यति लामो पुल चाहिँ यो हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको यो चाहिँ नि यो डाँडा खर्क सिमथलीमै पर्छ जस्तो लाग्छ। यति लामो पुल छ र त्यहाँ पारिपट्टि यो तित्रेका आफन्तहरू, हाम्रा नातेदारहरू धेरै छन्, तर त्यो सिन्धुपाल्चोकमा पर्छ र सिन्धुपाल्चोकलाई र यो काभ्रेपलाञ्चोकलाई जोड्ने यो झोलुङ्गे पुलले ठुलो काम गरेको छ। उताको मान्छे यताको मान्छे आउन जान कति राम्रो भएको छ। यो डाँडा खर्कमा को एउटा सानो भिडियो बनाएँ। सबैलाई यो उता पारिपट्टि ठोकरपाको दृश्य अवलोकनहरू, यो चाहिँ हाम्रो डाँडा कटेरी, अनि त्यहाँबाट बाघ भैरव मन्दिर, अनि यो लगायतका ठाउँहरू यो चाहिँ यसो हेर्नु मैले यो कैद गरेर आफ्ना प्रियजनहरूलाई देखाउन खोजेँ। त्यसै गरी यो पारिपट्टि यो बेक्सिमलेको यो हिले भन्ने ठाउँ पर्छ। यो चाहिँ हिले भन्ने ठाउँ चाहिँ यहाँ छ। हाम्रा कोड्काबाट चाहिँ सबै चेलीहरू त्यता बेगर छन्, त्यताको यता कोड्कापट्टि बेगर छन्। यस्तो यो राम्रो भूभागहरू छ भने यहाँ एउटा चाहिँ यो घर चाहिँ हाम्रो यो स्कुल, यो घर बनाएर हाम्रो मामाको घर हो, ध्रुवबहादुर भण्डारीको, पहिलाको गाविस अध्यक्ष नै हुनुहुन्थ्यो क्यारे। र यस्ता यस्ता घरहरू पनि यहाँ गाउँमा बनेको छन् र यो चाहिँ नि यो ठाउँको एउटा आकर्षण पनि बढेको छ। यो चाहिँ यसको दृश्यावलोकन यहाँ देखाउँदै गर्दा यो।